बिहा गरेर हत्ते छ क्या छ र? ल तिमीले काम गर, म यहाँ भिडियो गरेर बस्छु। यस्ता यस्ता नि छन् काम गर्ने। हेलो गाइस, स्वागत छ मेरो न्यू ब्लगमा। हिजो चाहिँ राति ट्याक्क 9 बजे आएको थियो ब्रह्मपुत्र गएर। अहिले चाहिँ अलिअलि थकाइ पनि लाग्छ। आज चाहिँ घरमै काम गर्ने, आज कहीँ जाने होइन बिल्कुल। धेरै डुलियो भन्दा नि हिजो एक दिन डुलेको, डुल्न चाहिँ भए पनि आज घरमै काम गर्ने, कतै जाने होइन। अरूभन्दा नि हाम्रो यहाँ घरमा यस्तै कुखुरा यस्तो भएछ नि, के भएको होला? यो कुखुरा बिक्री गर्न गाडी किन्ने भन्दै थियो रूपाले, यस्तो गर्छन् कुत्ता कुखुरा बेचेर बेचेर पाइल लिएर आई। अब कुखुरा बेचेर गाडी किन्छु भन्दै थिएँ, कुखुराले त आफै चार चक्का लगाउने बेला भएछ त। अब ठुलो भयो नि दबाई गर्ने लिएर जाने, सानोलाई कता लिएर जाने दबाई गर्ने? अरू पा रक्सी छ कि छैन? रक्सी खिलाएको? ए त्यसो भए यो रक्सी खाएर यस्तो भएको।
होइन, नखाएको त्यस्तै।
रक्सी खाएर होइन, मलाई झ्याप भयो भनेर। है मजा आएछ होला रक्सी खाएर। ला कुखुरा त सबै खत्तम भएछ नि त। यो नि झोक्रा रहेछ, यो त अलिक टाढो रहेछ त्योभन्दा त। जान्छन् अब खत्तम कुखुरा। अब के गर्छौ?
के गर्नु के?
अब कोरो बारेर बस्नु पर्ला जस्तो भयो त।
बाटो
हिजो बेलुका म यहाँ पसेको, घरभित्र पाकघरभित्र पसेको राति 9 बजीतिर मुसो यहाँ बस्थ्यो कि यहाँ। मैले यस्तै लाइट देखाएको मुसालाई, मुसाले मलाई हेर्छ, मैले मुसालाई हेर्छु, एकछिनसम्म कमेडी भयो यहाँ। मुसाले पनि सोच होला मेरो टाइममा को आएछ भनेर। मैले चाहिँ आज के काम गरेँ भन्दाखेरि यो है, यो सर्लक्क यहाँ गोबर मल खत्ता ओछ्याएर अनि यहाँ ढाकिदिएपछि अनि गोबर लिन आउँछन् अब ट्याक्क महिना 12मा। अब पैसै पैसा हुन्छ यो सबै। यो अदुवा रोप्न लान्छन् सबै। एक टेलरको, एक टेलरभन्दा एक पिकअपको 2400 2500 पर्छ, ए 4000 5000 पर्छ एक पिकअपको। 4000भन्दा माथि 5000भन्दा तलमा बिचमै जान्छ एक पिकअपको। यो सबै तानेर राखिदिएपछि पैसै पैसा। अब यो सोतर पनि सबै काममा लाउँछ। यो सोतर पनि यहाँ त्यस्तो डबा राखिदिएपछि यो नि पाक्छ अनि यो नि लिएर जान्छन्। ल नास्ता गरेर भनेको 8 बजिसक्यो, नास्ता दिने सुरसार छैन।
नानीहरू आउँदैन कता कता।
अनि काम नगर्ने, खाना मात्र दुगुर्ने। बिहानमा खाने चाहिँ भात र मुला साग। मुला साग के को साग हो?
होइन, मुला फुलकोपीको पत्ता।
ए फुलकोपी पत्ता। मतलब फुलकोपी खाएको जस्तो मान्छे अहिले त पत्ता पनि खिलाउनु थालेछ। त्यही हो, खाना पर्छ ड्याममै। कहाँ डुलेछ बिहान बिहान? कसले दिन्छ होला चिप्स? कसले दिएको बिहान बिहान भन् त? म मिठी दिएँ कि नदिने? मिठी खान्छ खान्न? कहाँ छ मिठी? कसले ल्याएको? खोइ त चिप्सले नि त आधा आधा खाम खोलेर। के गर्छ अरे? बिहा गरेर हत्ते छ? के गर्छ र? ए के भयो, भात पकाएको छौ के हो? ए गाह्रो छ भने छैन तिमीलाई गाह्रो पऱ्यो, म झन् तिमीलाई बोलाउन आएको। आज एकछिन गोबर तानाउँ न भनेर। तिमी चिया बनाउँछौ? कोही बेला त चिया बनाएर पनि दिनुपर्छ बुढीहरूलाई नि, रमाइलो हुन्छ जिन्दगी होइन। कोही बेला त रङ्गो पनि लाग्छ होइन चिया बनाएर दिँदा नि। तर मलाई त झ्याउलाउँछ, म त बरु खाँदै खान्न चिया, दिँदा नि दिन्न, खाँदा नि खान्न मैले चिया बनाएर। म चिया बनाउनु, म चिया आफै खाँदै खान्न, गनुले चाहिँ चिया बनाउनु परेछ। भात पकाउने चिया बनाउने काम आज गनुको। त घाम ताप्दा ताप्दै 8 बज्यो, 8:30 हुन थाल्यो। घाम ताप्दा ताप्दै अब चाहिँ घाँस काट्नुपर्छ, काम गर्नुपर्छ। डुलेर मात्रै हुन्न, जातिबिट डुलियो। गर्नु डुलेछैन नि काहीँ पनि, जाऊँ गर्नु घुम्न। गर्ने खोला टाढाबाट त आएर गाइदिनु भएन नि त। तिमी र म साँच्चै उहाँ जाऊँ कलेनी आइतबार हुन्न घुम्नलाई? कलेनी जाने मरेको भन्नु चाहिँ गर्नु कहीँ पनि घुम्न गएको छैन, गर्नुलाई कलेनी लिएर जानुपर्छ। के गर्छ नि आमा छोरा? लगायो त, लगायो पानी आयो त, आयो। तँले देख्न पर्छ त पानी आएको। भर्खर छाउ खाएको नि यसले, फेरि भर्खर चिप्स। ए जङ्गलमा बस्छ केही खान पाउन्न भनेर भन्छन् होला मान्छेहरूले। बिहान उठेदेखिबाट यत्तिकै हो, चबाएको चबाई चबाएको चबाई। स्कुल जाने हो किन?
जाने हो।
कहाँ जाने हो स्कुल? कता? ग्वालतिर? ग्वालतिर कहाँ हो स्कुल? पर छ? पढ्छ पढ्दैन? के पढ्छस्? त्यस्तो भन्छन्?
एबिसी खसी उडी।
रूपा बेग बोकेर जान्छस्? सधैँ जान्छस्? पढेर ठुलोमा के भन्छस् भोलि पर्सि ठुलो भएपछि? होइन, ठुलो भएपछि के भन्छस्? मोबाइल हेर्छु। ल हेर, छोराछोरी यस्तो भइसक्यो।
मोबाइल लान्छु भन्दै थियो हिजो ब्यागभित्र हालेर।
कहाँ? ए म स्कुलमा मोबाइल लिएर जाने?
अँ, ब्यागभित्र हालेर लान्छ अरे, मेरो मोबाइल देऊ है भन्दै थियो।
ए प्रभु, के गर्छ स्कुलमा ल मोबाइल? के गर्छस्? कुनी? ल यो कर्च्याङ खमाई। हाम्रो बाछाहरूको नि न्वारन भयो आज, आफ्नो आफ्नो नाम पाए यस्तो टेप लगाएर सबैले एक कुन्टा झुन्डा दिएछ कानमा बाछीहरूको। ल हिँड बिट्टु गोबर तान्न जाने अब। ल सबै हिँड, सबै कडाङकुडुङ।
म भन्दा नि अलि बेसी तिम्रै
के अरे कता ऊ गोपी मामासामाको, ए गोपी अङ्कलसित। तिमी पनि काम गर्न आएको? के काम गर्छौ? हाजिरा छैन के अरे?
म मुन्टा टिपिदिन्छु।
ल टिप्दै टिप्दै ल ल आफ्नो आफ्नो काम गर न। यत्रजनाले त कमिलाले जस्तो काम गरे एकैछिन हुन्छ त। अँ बिट्टु छिटो आ, छिटो आ छिटो। वा थोरै छैन नि मान्छे हाम्रो घर नि काम गर्ने। ऊ यस्ता यस्ता नि छन् काम गर्ने। रोक रोक गोपी एकछिन। 2 मिनट काम गर्थ्यो नि के खाने बेला भइसकेछ। तेरिका खेतालाले गर्ने भएन नि आज।
स्पेसल त रूपा भन्नु न, भनेर रूपा आउनु धेरै त भन्नु न।
ल यही तानेर भ्याइयो आज। यहाँको सोतर पनि हाल्यो, यहाँ पनि तान्दैछौँ। अब खाजा खाने टाइम भएको हाम्रो। अब खाजा खाना पऱ्यो पहिला, अनि बल्ल तान्ने हो। खाजा खाएर भ्याइयो, अब एकछिन काम गर्ने हो। अब अल्देरो हुन्छ एकछिनमा काम गर्दा नि। अप्ठ्यारो भयो कि नालो भएर नि, यस्तो नालो छ कि हाम्रो फेरि यहाँ गोबर तान्ने ठाउँमा। अब नतान्ने भने पैसा हो, फेरि तान्ने भने नि गाह्रो छ। ल गोबर तानेर भ्याइयो यताको सर्लक्कै। तर यहाँ हाम्रो निर्णय भयो यहाँ ढलाइ गर्ने खाल्टो छ यत्रो, यति ठुलो खाल्टो छ यहाँ। यो खाल्टोले गोबर तान्न सकेन, गर्नुले भन्छन् ढलाइ गर्ने भन्छन्। अब यहाँ ढलाइ गर्ने हो कि नेपालतिर टिन ठोक्ने हो कि खै के गर्ने गर्ने, म तनावमा परेँ। ऊ त्यहाँ माथि रह्यो अलिकति गोबर तान्नलाई, त्यसलाई त अर्को दिन तान्ने हो, आज भ्याइएन। हिले हिले धुलै धुलो भयो, नुहाइधुवाइ गर्नु पऱ्यो। अनि दाना साना दिएर नुहाइधुवाइ गरेर गाई साई धोएर अब एकैचोटि बेलुका राति भेटौँला। ल म चाहिँ कामसाम भ्याएर नुहाइधुवाइ गरेर भित्र पसेको। आज सुतिहाल्ने हो, किन भन्दाखेरि हिजो भिडियो एडिटिङ गर्दा गर्दा 12 बजी ट्याक्कै सुत्दाखेरि अब सुतिहाल्ने हो। बिट्टु पनि सुतिहाल्छ नि, बिट्टु त भर्खर सुतेर उठेको। अब चाहिँ हामी सुत्न लागेको। आज ब्लग यति नै, फेरि भेटौँ अर्को ब्लगमा। छिटै राम्रो लाइक गरिदिनु, सब्सक्राइब गर्नु भुल्नु। बाई।